नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको यो कार्यक्रम समृद्ध किसान। कृषि टेलिभिजनको एउटा पृथक कार्यक्रम समृद्ध किसान तपाईले यही हप्तादेखि प्रत्येक बिहिबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी किसानका समृद्धिका कुरा, इतिहासदेखिको किसानका मेहनतका कुरा, कृषिमा आमूल परिवर्तनका कुरा र कृषिबाट देशलाई कसरी समुन्नत देश बनाउन सकिन्छ यिनै र यस्तै विषयमा कुराकानी गर्ने गर्छौँ। कहिले हामी ब्याङ्किङ क्षेत्रका कुराकानी गर्छौँ, कहिले हामी बिमा क्षेत्रका कुराकानी गर्छौँ, कहिले हामी सहकारी क्षेत्र त कहिले हामी सरकारको दृष्टिकोण कृषि क्षेत्रमा कस्तो छ त्यो क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम हामीसँग ललितपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष, सहकारी क्षेत्रमा लामो समय काम गर्नुभएको व्यक्ति र सहकारी क्षेत्रको समृद्धिको एउटा बीजारोपण गर्दै सहकारी मार्फत कृषिमा कसरी क्रान्ति गर्न सकिन्छ भनेर अहोरात्र लागिरहने उनै व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्छौँ। माधव दुलाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। माधव, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
ललितपुर जिल्ला सहकारी क्षेत्रको धेरै समृद्धिको चाहिँ खोजी गर्ने जिल्लाको रूपमा चिनिन्छ नि, होइन?
हो, हो।
यहाँको नेतृत्वमा त ललितपुर जिल्लामा अध्यक्ष भइसकेपछि त आमूल परिवर्तन भयो भन्छ नि, के भयो?
वास्तवमा मैले पनि त्यो महसुस गरेकै नै छु।
हजुर।
जुन किसिमको मैले नेतृत्व लिनुभन्दा अगाडि या मेरो टिमले नेतृत्व लिनुभन्दा अगाडिको जुन अवस्था थियो त्यो बेलाको सहकारीको अवस्था र अहिलेको सहकारीको अवस्थामा आमूल परिवर्तन छ। निश्चित रूपमा आफ्नो आफ्नो ठाउँबाट सहकारी संस्थाले, सहकारी कर्मीहरूले, सहकारी अभियानबाट, राज्यको तर्फबाट यो ठाउँमा आइपुग्नु एउटा योगदान छँदैछ।
हजुर।
तर पनि नेतृत्वको हिसाबले हामीले पनि केही योगदान गरेको सन्तुष्टिको चाहिँ आभास चाहिँ प्रष्ट हुन्छ, महसुस गरिन्छ।
अब सहकारी क्षेत्रको परिवर्तन त भयो दुलाल सर, सहकारी मार्फत नेपाल जस्तो देशमा समृद्धिको कुरा अहिले सरकारले गरिराखेको छ, साँच्चीकै समृद्धि ल्याउन त कृषि क्षेत्रको लागि सहकारले के गर्यो त?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। वास्तवमा भन्ने हो भने नेपालको सहकारी अभियान सुरुवात नै कृषकहरूको लागि भनेर सहकारी अभियान सुरुवात भएको हो। हामीले इतिहास पढ्दाखेरि 2013 साल चैत्र 20 गते बखान सहकारीको नामबाट नेपालमा सहकारी अभियान सुरु भयो भनेर हामीले इतिहास पढ्छौँ। र कसरी सुरु भयो भन्दाखेरि त्यहाँ रहेका किसानहरूको मलबिउ, मलखाद लगायत मेसिन औजार, बिउ बिजनको निमित्त सहकारी संस्था स्थापना भएको हो। यसबाट पनि प्रष्ट हुन्छ कि नेपालमा सहकारी इन्ट्री हुँदा अथवा सुरुवाती हुँदा किसानकै हकितको निमित्त भनेर सुरुवात भएको हामीले पाउँछौँ। र सहकारीलाई हामीले हेर्नु पर्दाखेरि, सहकारी अभियानलाई, सहकारी आन्दोलनलाई हेर्नु पर्दाखेरि हामीले दुई चरणमा विभाजन गर्नुपर्ने हुन्छ। 2048 सालको ऐन लागू हुनुभन्दा अगाडिको अवस्था र 2048 पछाडि ऐन लागू भइसकेपछिको अवस्थामा फरक छ। त्यसकारण यो पाटोमा हेर्दाखेरि 2048 अगाडिको सहकारी ऐन अथवा साझा ऐन भनौँ, त्यसले किसानहरूलाई नै हकित गर्ने, किसानहरूकै सन्दर्भमा चाहिँ सहयोग गर्ने किसिमले गरेको थियो। हुन त त्यसका पनि अब सरकारको तर्फबाट अथवा सरकारी त्यसमा चाहिँ डाइरेक्ट इन्भल्भ भएको कारणले पनि हामीले आशातीत रूपमा चाहिँ परिणाम प्राप्त गर्न सकेनौँ। र त्यो पछिल्लो चरणमा जुन सहकारी संस्था कृषि सेवामा जानु पर्थ्यो अथवा कृषकहरूको माझमा जानु पर्थ्यो, कृषिसँग सम्बन्धित कार्यहरू गर्नु पर्थ्यो, त्यो गर्न नसकिरहेको अवस्था छ। हुन त अहिले पछिल्लो चरणमा केही सहकारी संस्थाहरूले होइन है, सहकारी संस्था कृषिको सहकारी संस्था भनेपछि कृषिसँगै सम्बन्धित क्रियाकलापहरू गरेर कृषकको समृद्धिको निमित्त हामी अगाडि बढ्नुपर्छ भन्ने चरणमा लागेको अवस्था छ।
अब यहाँले भन्नुभयो नि 2013 साल चैत्र 20 गते चितवनको बखानपुरबाट सुरुवात भएको सहकारीको कुरा गर्नुभयो। यति लामो 62 वर्ष पुरानो सहकारीको इतिहास हुँदा पनि 35,000 भन्दा बढी सहकारी संस्था स्थापना हुँदा पनि हामी आज अरबौँको आयातित खाद्य वस्तु खान बाध्य छौँ नि दुलाल सर। यसले के गर्छ भन्दाखेरि युवा पलायन बढ्दै गएको छ, यता बचत र ऋण सहकारी संस्थाहरू थुप्रिरहेका छन्। सहकारी भनेको पैसा किन्ने र बेच्ने मात्रै माध्यम हो भन्ने देखिएको छ। यसको अर्थ भनेको त नेपालमा सहकारीले त सहकारी मलखाद सुरु गर्नुपर्ने, सहकारीको चाहिँ बिउ बिजन वितरण सुरु गर्नुपर्ने, सहकारीले चाहिँ उत्पादन सुरु गर्नुपर्ने, सहकारी ठुल्ठुला चाहिँ सुपर मार्केटहरू सञ्चालन गर्नुपर्ने। तर सहकारीहरू मात्रै कहाँनिर निहित रह्यो भन्दाखेरि पैसा किन्ने र बेच्ने, जुन कुनै पनि सवालमा पैसा लैजाओस्, पैसा बेच्ने र किन्ने मात्रै सवालमा रहे। यसले त देशको समृद्धि कसरी हुन्छ त?
तपाईँले ठ्याक्कै अहिलेको वास्तविक परिस्थिति त्यही विषयमा जोड दिनुभएको छ। हामीसित अहिले 35,000 भन्दा बढी सहकारी संस्थाहरू छन् र त्यसमा 64-65 लाख नेपाली जनताहरू चाहिँ, नेपाली नागरिकहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ।
अब त
वास्तवमा हामीले सहकारीलाई हेर्ने दृष्टिकोण नै प्रष्ट छैन नेपालमा। यत्रो वर्ष भयो, 62-63 वर्षको यो जुन अभियानमा सहकारीलाई स्पष्ट रूपमा हेर्न सकेको अवस्था छैन, किनभने हामीसित सहकारीको स्कुल भएन,
सहकारी पढाउने विद्यालय भएन,
को स्कुल भएन, विद्यालय भएन। सहकारीलाई कुनै सहकारी अभियन्ताले बचत र ऋणको कारोबार मात्र सहकारी हो भन्ने पनि रहे, कुनै कृषिसँग मात्रै सम्बन्धित हो भन्ने पनि रह्यो।
हजुर
यहाँ धारणा कस्तो भयो भन्दाखेरि अब ऐन बनाउने सन्दर्भमा, नीति नियमावली बनाउने सन्दर्भमा, अन्य व्यवहारमा लागू हुने सहकारीका कुराहरू व्यवहारमा लागू हुने सन्दर्भमा विशेष गरेर आफ्ना मनमा के लाग्छ, आफूलाई जे फाइदा हुन्छ त्यही नै हो सहकारी भन्ने किसिमको अनुकूलताको विषयमा।
भन्ने अनुकूलताको संस्था,
किन त्यो भयो त भन्दाखेरि हामी अभियन्ताकै बिचमा, हामी बिचमा एकरूपता छैन।
हजुर
हामी देश विदेश जान्छौँ, त्यो विदेशमा राम्रो राम्रो कुराहरू हेर्छौँ अनि नेपालमा यस्तो गर्नुपर्छ भनेर पनि भन्छौँ, तर त्यो विषयले आफूलाई गाह्रो पर्छ भनेदेखि होइन, त्यो त उताको लागि मात्र ठिक छ, यता चाहिँ अर्कै गर्नुपर्छ
भनेको अर्काको देशको त्यहाँको विकास, त्यहाँको गतिविधिको आधारमा त्यहाँको चाहिँ नीति नियम, त्यहाँको काम भयो, त्यहाँको संस्थाहरू अगाडि बढे।
बढे
अब त्यो फोटोकपी गर्न खोज्यौँ हामीले, हामी त्यहाँनिर फस्यौँ।
भएन। अनि जब चाहिँ अब हामी काम गर्दै जाँदाखेरि अब ऐन तपाईँले कृषिमै सहकारी जानुपर्छ भन्ने विषय, उपभोक्तामा सहकारी जानुपर्छ भन्ने विषय जुन राख्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण छ। तर के हो भन्दाखेरि हामी उपभोक्तामा जाँदा, कृषिमा जाँदा या जुनसुकै सेक्टरमा जाँदाखेरि पनि त्यहाँ एउटा सम्भावना पनि छ र चुनौती पनि छ, होइन? कृषिमा जानको निमित्त सर्वप्रथम हामीलाई त्यहाँ कति ग्यारेन्टी छ, हाम्रा सदस्यहरूको सेयर लगानी गरिसकेपछि त्यसको उत्पादन कति ग्यारेन्टी छ भन्ने कुरो हामीसित निश्चित रूपमा छैन।
हजुर
यति ग्यारेन्टी गर्छौँ भन्ने छैन। अहिलेसम्म न सरकारले न कुनै सहकारीले यतिवटा कुखुरा पालन गरेपछि त यति नै कमाउँछस् भनेर कुनै रेकर्ड यतिदेखि यति कमाउँछस् भन्ने कुरो त आउनु पर्यो नि, छैन, छैन, होइन?
भनेको उत्पादन रेसियोको त्यो मापदण्ड भएन।
अब परिस्थितिले अब धान रोपियो, परिस्थितिले मकै रोप्यो, परिस्थितिले गहुँ रोप्यो, परिस्थितिले गोडबना खेती गरियो, तर समय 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 परिस्थिति मात्र नभइकन यो जुन चाहिँ मौसमहरूको कारणले, विभिन्न कारणले, रोग व्याधिको कारणले त्यो कुनै पनि ग्यारेन्टी छैन। यसको अर्थ के हो भन्दाखेरि मान्छेले आफ्नो लगानी सेक्योर चाहिन्छ, त्यो सेक्योर गरिदिने भनेको राज्यले हो।
भनेको अब दुलाल सर, यहाँको भनाइअनुसार हामीले के देख्छौँ भन्नुहुन्छ भने एउटा त तपाईँले विदेशमा देख्नुभयो नेपालमा सहकारी शिक्षा भएन, जसले गर्दाखेरि सहकारी मार्फत के गर्ने के नगर्ने भन्ने कुराको चाहिँ अन्यल भयो, त्यो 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 क्राइटेरिया छुटिएन।
होइन होइन, एकदम अन्यलता भयो, अन्यलता भयो। नेता नेता बिचमै तैँले भनेको चाहिँ सहकारी होइन, मैले भनेको चाहिँ सहकारी हो, तैँले भनेको चाहिँ सहकारी होइन, मैले भनेको चाहिँ सहकारी हो भन्ने किसिमको द्वन्द्वात्मक अवस्था
त्यो चाहिँ राजनैतिक दलहरू बिचको चाहिँ जसले सरकार चलाउँछ त्यसैको अनुकूलतामा चाहिँ सहकारीलाई हेर्ने दृष्टिकोण रह्यो।
होइन। त्यस्तो पनि होइन, त्यस्तो पनि दोष नदिउँ। सहकारी नेताहरू, म पनि एक किसिमको नेता हुँ, होइन? सहकारीको नेताहरूमा सहकारीको बुझाइलाई, सहकारीको बुझाइमा गहिरो ढङ्गले लाग्न सक्नु भएन। उहाँहरू आफ्नो ढङ्गले व्याख्या गर्नुभयो, आफ्नो अनुकूलताको व्याख्या गर्नुभयो। तपाईँ जुनसुकै इस्युमा हेर्नुहोस्, सहकारीको कानुन बनाउने इस्युमा हेर्नुहोस्, सहकारीको ऐन बनाउने इस्युमा हेर्नुहोस्, सहकारीले गर्ने क्रियाकलापको विषयमा हेर्नुहोस्, सहकारीले राज्यलाई हेर्ने विषयमा हेर्नुहोस्, राज्यसित डायलग गर्ने विषयमा हेर्नुहोस्, जहाँ पनि आफ्ना आफ्ना मात्र मतहरू बाँचिए। यसको अर्थ के हो त भन्दाखेरि 2 + 2 4 हुन्छ भनेर तपाईँले जसलाई सोध्नुहोस् न, 4 हुन्छ नि, किनकि त्यो शिक्षा कहाँ पढाइन्छ?
हजुर,
स्कुलमा पढाइन्छ, क्याम्पसमा पढाइन्छ नि। तर सहकारी यही नै हो भन्ने पढाइ भएन।
भन्ने कुराको पढाइ भएन। विदेशतिर तपाईँ धेरै घुम्नुभयो नि, त्यहाँतिर सहकारी शिक्षा विद्यालयहरू कति छन्?
मजाले उहाँ विद्यालय पनि छन् एक कुरो, दोस्रो कुरो एउटा निर्दिष्ट गाइडेन्स अनुसार चाहिँ चल्छन्। यहाँ चाहिँ एउटा गाइडेन्स गर्यो भन्दाखेरि एउटा अब सरकारले कुनै नीति ल्याउन खोज्यो भने सहकारीकै 2 फ्याक 3 फ्याक 4 फ्याक भएर त्यो
सहकारीको नेतृत्व गर्नेहरू पनि यो अनुकूलतामा अथवा यो चाहिँ हिसाबले आउनुपर्छ सहकारीको ऐन नियम भनेर उहाँहरू लबिङतिर लाग्नुहुन्छ।
हो लभिङतिर लाग्छ, जहाँ कि उहाँहरूको आफ्नो भित्रको मनसायलाई टेकोस् त्यो कुराले, अथवा त्यो भित्रको मनसाय पुरा होस्।
भनेपछि अब यहाँको भनाइअनुसार त अनुकूलतामा सहकारी चल्ने भए, सहकारी मार्फत
जस्तै म दुईवटा उदाहरण दिन चाहन्छु। कृषि तथा कृषि बहुउद्देशीय अनि त्यस पछाडि उपभोक्ता अन्य विभिन्न प्रकारका सहकारी संस्थाहरू छन् जसले चाहिँ बचत ऋणै गर्नुहुन्न अथवा त्यहाँ बचतको प्रोग्रामै ल्याउनुहुन्न भन्ने एक किसिमको साथीहरूको लबिङ छ, भनाइ छ, होइन?
हजुर हजुर
अनि अर्को साथीहरूको भनाइ के छ भन्दा होइन, सहकारीको माधुर्यता नै बचत र ऋण हो भन्ने छ। इतिहास पढ्नुहोस्, व्यवहार हेर्नुहोस्, संसारका कुरा हेर्नुहोस् भन्ने छ, होइन? भनेपछि यही नै चाहिँ के भनौँ विभाजन भयो कि मनस्थिति, होइन? अब यहाँ मैले एउटा म तपाईँलाई उदाहरण दिन्छु, मसित आफूसित तितो उदाहरण छ। कुनै एउटा सङ्घले, मेरै आफ्नै जिल्ला सहकारी सङ्घले हामीले बचत तथा ऋणको कारोबार सुरु गर्नुपर्छ अथवा चाहिँ यो सहकारी संस्था हामीसित आबद्ध भएका सहकारी संस्था बचत ऋण पनि छन्, कृषि पनि छ, कफी पनि छ, चिया पनि छ, दुध पनि छ, होइन? हामीले सुरु गर्नुपर्छ भन्दाखेरि हामीलाई के किसिमको कुरा आएन, होइन? सङ्घले कहाँ बचत ऋणको कारोबार सुरु गर्नुपर्छ भन्ने कुरा आयो। जबकि मैले कोरियामा देखेको कृषि सहकारी सङ्घले त्यहाँको चाहिँ सबै सहकारीको बचतभन्दा बढी बचत गरेको छ र ठुला ठुला ब्याङ्कभन्दा बढी चाहिँ बचत परिचालन र ऋण परिचालन गरेको छ कृषि सहकारीले, होइन?
कृषि सहकारीले
अब यो कुरो यहाँ राख्दाखेरि उहाँ त हो तर यहाँ चाहिँ होइन भन्ने किसिमको कुराहरू त
भन्नुको अर्थ एउटा चाहिँ यहाँ राज्यले पनि जति हेर्नु पर्थ्यो सहकारीले त्यसै गुण कम भयो। दोस्रो कुरा सहकारी संस्था सञ्चालन गर्नेहरूमा पनि सहकारी भनेको पैसा किन्ने बेच्ने मात्रै हो, त्यहाँ उत्पादन गर्नुपर्छ भन्ने सरोकार पनि भएन। युवाहरू चाहिँ बेरोजगार भएर विदेश गयो भने जाउन्, त्यो हाम्रो ठेक्का होइन भने जस्तो भयो।
होइन भएन।
यसको अर्थ त सदस्यप्रति सहकारी जवाबदेही छैनन् भन्ने हो नि।
एकदम सही कुरा गर्नुभएको छ तपाईँले। अब हेर्नुहोस् है, यहाँ समस्या के छ भन्दाखेरि मैले ऐन पनि भने, मलाई एउटा सहकारीले विविध प्रकारको काम गर्नुपर्छ भन्ने पक्षको मान्छे, म त्यो किसिमको कुरालाई वकालत गरेर जहिले पनि हिँडिरहेको मान्छे, होइन?
हजुर,
म एउटा सहकारी संस्था, एउटा प्रारम्भिक सहकारी संस्थामा थिएँ, अध्यक्ष थिएँ। मैले सबै साथीहरूलाई उहाँहरूसँग कुरा गरेर मैले उपभोक्ता भण्डारणको, उपभोक्ता पसलको काम सुरु गरेँ।
कति सालमा?
यो आजभन्दा करिब 5-7 वर्ष अगाडि, 5-7 वर्ष अगाडि लगभग 60, 70-80 लाख, नियर एबाउट 1 करोडको लगानीमा हामीले सुरु गऱ्यौँ।
हजुर
हाम्रा साथीहरू पनि उत्साहित थिए, सदस्यहरू पनि उत्साहित थिए, सबै किसिमको उत्साहित थियो। तर त्यहाँ के भयो भन्दाखेरि हामी बिचमा दुईवटा कुरो मैले फेला पारेँ। मैले लगभग 3 वर्ष जति त्यो पसल हामीले चाहिँ सञ्चालन गऱ्यौँ सहकारी संस्थाले, एकदम नितान्त सहकारीकै मोडेलमा हामीले सञ्चालन गऱ्यौँ।
हजुर,
त्यहाँ दुईवटा कुराहरू हामीले प्राप्त गऱ्यौँ। एउटा कुरो सहकारीको सामूहिकता छैन, सामूहिक भावनाले काम गर्नुपर्छ भन्ने विषय चाहिँ हामीले अझैसम्म पनि आफ्ना सदस्यहरूलाई बुझाउन सकेको छैन, त्यो हाम्रो कमजोरी हो।
त्यो हाम्रो कमजोरी हो।
दोस्रो कुरो, राज्यले त्यस्तो किसिमको समूहबाट खोलेको, सहकारीबाट खोलेको पसलहरूलाई अथवा अन्य व्यवसायहरूलाई, अन्य उद्योगहरूलाई, धन्दाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, नीति नियममा खुकुलो गरिदिनुपर्छ भन्ने किसिमको वातावरण पुर्याउन सकिएन। यसले गर्दाखेरि सहकारीले व्यापारीसँग हामीले किन्नु परिसकेपछि हामीले व्यापारीसँग त कम्पिटिसन गर्नै नसक्ने रहेछ। हामी आखिर सहकारीबाट मोडेलबाट चढाउने भनेर त भनियो, तर हामी किन्न जानु, ठोकिन जानु, चिनी लिन जानु कहाँ पर्यो त?
व्यापारी।
सहकारीमै पर्यो, होइन? साबुन किन्न जानु पर्यो सहकारीकैमा पर्यो, दालमोट किन्नु सहकारीकै के अरे व्यापारीकैमा पर्यो, अन्डा किन्नु व्यापारीकैमा पर्यो। भनेपछि त्यो मोडेलमा हामीले सञ्चालन गर्न सकेनौँ र हामीले त्यो मैले यसको अर्थ मैले भन्न खोजेको के भने सहकारीबाट सञ्चालन गर्नुपर्छ। सहकारीबाट थुप्रै काम गर्ने नीतिहरू पनि नेपाल सरकारले ल्याएको छ, कानुनहरू पनि बनाएको छ, ऐनहरू पनि बनाएको छ, बजेटहरू
तर हामीलाई रोको केले ठ्याक्कै?
पनि दिएको छ। मैले भने नि त्यो वातावरण सिर्जना गर्नलाई अझैसम्म पनि हामी सकिरहेको अवस्था छैन। यस
त्यो चाहिँ सहकारी मुभमेन्टको कमजोर हो।
मुभमेन्टको पनि कमजोर हो, तर गभर्मेन्टको पनि यसमा चाहिँ केही चाहिँ हात छ।
पक्कै पनि हामी आजको यस कार्यक्रममा सहकारी क्षेत्रले ओगटेका विषयहरू र सहकारी मार्फत आर्थिक समृद्धि कसरी हुन्छ र सहकारीले किसानको हित कसरी गर्न सक्छ, सदस्य हित कसरी गर्न सक्छ, यो विषयमा कुराकानी गर्दैछौँ। एकैछिन हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि आउँछौँ। तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। यहाँलाई फेरि स्वागत छ माधवजी। हामी अलिकति सहकारी विषयमा कुरा गर्दैछौँ। तपाईँले ललितपुर जिल्लाको बहुद्देश्य अथवा कृषि सहकारी अथवा विषयगत सहकारी इभन बचत सहकारी सबै सहकारीहरूको एउटै चाहिँ सञ्जाल थुङ्गा जिल्ला सङ्घको नेतृत्व गरिरहनु भएको छ, होइन त? मैले अघि सुरुमा पनि भने ललितपुरमा तपाईँको नेतृत्वमा आइसकेपछि केही परिवर्तन भयो, देशकै नमुना चाहिँ सङ्घ गठन भयो अथवा चाहिँ सङ्घले काम गर्यो, त्यो सङ्गठित चाहिँ बनेर आयो भन्ने कुराहरू आयो, सम्मान पनि यहाँहरूले पाउनुभयो होइन, विभिन्न कार्यक्रम मार्फत पाउनुभयो। वास्तवमा के गर्नुभयो तपाईँहरूले ललितपुर जिल्ला सहकारी सङ्घलाई चाहिँ यो बहुआयामिक सँगै चाहिँ सबैले चाहिँ हेर्नै पर्ने, एकचोटि चाहिँ त्यसको गतिविधि निहाल्नै पर्ने बनाउनु भयो?
अब हामीले गरेका कुराहरू त थुप्रै फेरिस्तहरू छन्। अब हामी मेरो नेतृत्व सुरु भएपछि सर्वप्रथम हामीले शिक्षा र तालिमलाई एकदम रफ्तारमा, तेज रफ्तारमा हामीले सञ्चालन गऱ्यौँ। थुप्रै शिक्षा र तालिमका कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ।
हजुर,
त्यस पछाडि सहकारी सङ्घ संस्थाको अनुगमन गर्ने, उनीहरूलाई चाहिँ आवश्यकता पर्दाखेरि सहयोग गर्ने कामहरू हामीले गऱ्यौँ। बेला बेलामा परिआएको समस्याहरूलाई हामीले समाधान गर्ने काम पनि थुप्रै गऱ्यौँ। त्यस पछाडि हामीले सहकारीको ऐतिहासिक नाटक पनि हामीले एउटा शिक्षाकै आधारमा बसेर ड्रामा मात्र होइन, हामीले नाटक तयार गऱ्यौँ, जुन चाहिँ अहिले जापानमा पनि त्यो चाहिँ एउटा पिरियडमा चाहिँ देखाइन्छ भन्ने हामीलाई इन्फर्मेसन आएको छ।
डकुड्रामा नाटक
त्यो जापानमा इडाका भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ कृषिसँग सम्बन्धित चाहिँ पढाइ हुने गर्छ र त्यो ठाउँमा देखाइन्छ भन्ने त्यहाँ इडाका पढेर आउने साथीहरूले मसित कुरा गर्नुभएको छ।
जापानमा
त्यस्तै गरेर डकुड्रामा पनि हामीले निर्माण गऱ्यौँ सहकारी चाहिँ विभागसँग मिलेर र थुप्रै अब सहकारीका पुस्तकालय हामीले अब यति धेरै काम गऱ्यौँ सहकारीबाट, वृक्षारोपण, अब धेरै कुराहरू हामीले गऱ्यौँ र सहकारी प्रवर्धन केन्द्र भवन निर्माणको काम पनि हामीले सुरु गरेका छौँ भारतीय दूतावाससँग मिलेर।
कहाँ कहाँ गर्नुभयो?
त्यही ललितपुर जिल्ला सहकारी सङ्घकै प्राङ्गणमा हामीले गरेका छौँ। करिब चाहिँ 6 करोडको लगानीमा चाहिँ त्यो कामहरू
भनेको भारतीय दूतावासले आर्थिक सहयोग
आर्थिक सहयोग र जिल्ला समन्वय समितिले प्राविधिक सहयोग र हाम्रो पनि केही चाहिँ कन्ट्रिब्युसनमा त्यो कामहरू सुरु भएको छ। र अहिले पनि हामी सहकारी सङ्घ संस्थालाई तरलता व्यवस्थापन सम्बन्धी काम पनि हामीले गरिरहेका छौँ र त्यस्तै गरेर शिक्षा तालिमको कामहरू गरिरहेका छौँ, अनुगमनका कार्यक्रमहरू गरिरहेका छौँ र सहकारी सङ्घ संस्थालाई अब बेला बेलामा नीति नियमको बारेमा सुसूचित गराउने, अन्तर्क्रिया गर्ने, उहाँहरूलाई बोलाउने, तालिम दिने लगायतका कामहरू पनि गरेका छौँ। त्योदेखि बाहेक हामीले अहिले विशेष गरेर अहिले हामीले तपाईँकै समृद्ध किसानलाई नै ठ्याक्कै त्यो नारालाई नै पुरा हुन सक्ने किसिमले एउटा हामीले कार्यक्रम सुरु गरेका छौँ, जुन चाहिँ नेपाल सरकार भूमि व्यवस्था कृषि तथा सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, त्यस पछाडि संयुक्त राष्ट्रसङ्घीय चाहिँ युएनडिपीको चाहिँ सहकारी बजार विकास कार्यक्रम भन्ने छ।
गरिब मन्त्रालय हो। हजुर हजुर,
यो चाहिँ 6वटा जिल्लामा यो कार्यक्रम लागू भएको छ।
कुन कुन जिल्ला?
यसमा चाहिँ ललितपुर, नुवाकोट, काभ्रे, त्यस पछाडि हाम्रो मकवानपुर र अर्को चितवन, यी जिल्लाहरू लागू भएको छन्।
हजुर,
हाम्रो जिल्लामा पनि त्यो कार्यक्रम चाहिँ हामीले लागू गरेका छौँ।
यसले के गर्छ?
अब म यसै विषयमा जान्छु। यसले ठ्याक्कै समृद्ध किसानको निमित्त चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। यसको उद्देश्य चाहिँ के हो भने अहिले हामी यो कार्यक्रम चाहिँ विशेष गरेर कृषि उत्पादन गर्ने कृषकहरूले उनीहरूको मूल्य, उचित मूल्य प्राप्त गरून्, उनीहरूको लागत मूल्य प्राप्त गरून् र बढीभन्दा बढी बेनिफिट उनीहरूले प्राप्त गरून् भन्ने यसको उद्देश्य हो भने यता उपभोक्ताले पनि न्यून रूपमा बिचौलियाहरू, जुन किसिमको अहिले बिचौलियाको प्रथा छ त्यो बिचौलियाहरूलाई न्यून गर्दै उनीहरूले पनि उचित मूल्य र गुणस्तरीय सामान प्राप्त गरून् भन्ने उद्देश्य नै यो कार्यक्रम हो। अहिले हामीले विशेष गरेर यो चाहिँ CMDP भनेर जुन कार्यक्रम चाहिँ लागू गरेको छ नेपाल सरकारकै कार्यक्रम अन्तर्गतको हो। यसलाई चाहिँ नमुनाको पाइलटिङ रूपमा चाहिँ अहिले लागू गरेको छ यो 6वटा जिल्लामा र विशेष गरेर ललितपुर जिल्लामा चाहिँ महाङ्काल गाउँपालिका, गोदावरी नगरपालिका र बागमती गाउँपालिकामा यो कार्यक्रम लागू भएको छ। त्यहाँका हामीले अहिले पकेट एरियाका 12वटा सहकारी संस्थालाई हामीले छनौट गरेका छौँ र उहाँहरूलाई सहकारी संस्था कसरी चलाउने, उहाँहरूले व्यवसाय कसरी गर्ने भनेर व्यावसायिक क्षमता विकासका कार्यक्रम, सहकारी संस्था सञ्चालन कार्यक्रम लगायतका कार्यक्रमहरू हामीले अहिले सम्पन्न गरिसकेका छौँ। भनेदेखि अब हामीले 6वटा तरकारी सङ्कलन केन्द्र, तरकारी तथा फलफुल सङ्कलन केन्द्र हामीले बनाइ निर्माण गरिसकेका छौँ।
कहाँ कहाँ गर्नुभयो?
त्यो चाहिँ हामीले गोटीखेलमा,
हजुर, भनेको ललितपुर जिल्लाभित्रै।
ललितपुर जिल्लाभित्र 6वटा गरी
अब यहाँले भने जस्तो हामी लगभग लगभग कार्यक्रममा झन्डै अन्तिमपट्टि पनि हामी आउँदैछौँ। हामी कन्क्लुजनमा कहाँनिर जाउँ भन्नु छ भने एउटा कुरो यहाँहरूले सहकारीको भवन बनाउँदै हुनुहुन्छ, जुन भवन मार्फत यहाँहरूले उत्पादनको एउटा चाहिँ बजारीकरणको काम गर्दै हुनुहुन्छ, त्यो मार्फत तालिम होइन, प्राविधिक सहयोग दिने काम गर्दै हुनुहुन्छ।
बजारीकरण गर्छौँ। गर्छौँ।
र जुन यहाँले 6वटा जिल्ला भन्नुभयो नि, साँच्चै किसानलाई समृद्ध बनाउनु पर्यो भने माधवजी एउटा कुरो तपाईँ बिहान उठेदेखि नसुतेसम्म यो कृषिमा गर्छौँ हामी रमझम, होइन त? हो नि, कृषि बिना त जीवन छैन नि। तर जति हामीले कार्यक्रमहरू बनाउँछौँ नि, व्यवहार त किसानसँग जानु पर्यो भने के पाउनुभयो किसानबाट? किसान ठ्याक्कै समृद्ध हुनको लागि उनीहरू हिजोको परम्परागत खेतीबाट परिवर्तन हुन नचाहेका हुन् कि अथवा त्यो खालको वातावरण नभएको हो कि, के पाउनुभयो तपाईँले?
होइन, यो धेरैवटा विषय छ। हेर्नुहोस्, यो बिचौलियाको विषय छ, वातावरणको विषय छ, प्रकृतिको विषय छ, यो सबै विषय छ। यो कुराहरू हामीले अहिले गर्न सकिँदैन र मैले अहिले तपाईँलाई त्यो चाहिँ मैले टुङ्ग्याउनुपर्छ, किनभने 6वटा त्यो सङ्कलन केन्द्र निर्माण भइसकेको छ, 2टा सङ्कलन केन्द्र हामी निकट भविष्यमा बनाउँदैछौँ।
हजुर
त्यस्तै अन्य जिल्लामा गएर 72वटा सङ्कलन केन्द्र बन्छ।
हजुर
सुन्नुहोस् है। त्यस पछाडि अहिले क्षेत्रीय बजारको रूपमा चाहिँ हामी पर्सि 25 गते चाहिँ यो के भन्छ महालक्ष्मी नगरपालिकाले चाहिँ 3 नम्बर र 4 नम्बर वडाको त्यहाँ सार्वजनिक जग्गा चाहिँ नापेर त्यहाँ चाहिँ एउटा फेरि बिक्री केन्द्र बनाउने चाहिँ सोचाइमा चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरेर पालिका स्तरीय चाहिँ तिनपाने भन्ज्याङमा चाहिँ एउटा बिक्री केन्द्र र बनाउने अवस्था छ भनेदेखि अब त्यो कसरी चल्छ त? यस्तो तरकारी सङ्कलन केन्द्र पनि बन्यो, बिक्री केन्द्र पनि बन्यो, यो चाहिँ कसरी चल्छ भनेर तपाईँले सोध्नु होला होइन।
हजुर,
यो चाहिँ के हो भने यसमा चाहिँ व्यापारी कुनै पनि एङ्गलबाट व्यापारी त्यहाँ छिर्दैनन्। यो पाइलटिङको रूपमा जिल्ला सङ्घले अनि गाउँमा सङ्कलन केन्द्रमा सहकारी संस्थाले, त्यस छनौट गरेको सहकारी संस्थाले र केन्द्रमा राष्ट्रिय सहकारी महासङ्घले नेतृत्व गर्छ।
यसको नेतृत्व गर्छ त्यो छनौट गरेको सहकारी संस्था। हजुर,
यसमा व्यापारी कुनै पनि एङ्गलबाट हामीले छिराउँदैनौँ, किनभने यो एउटा सहकारीको च्यालेन्ज हो। त्यसै गरेर सहकारी संस्थामा जुन किसानले जहाँ उत्पादन गर्छ उसलाई जहाँनिर सजिलो र पाहेक पर्छ त्यो ठाउँमा उसले बिक्री वितरण गर्छ। उसले 72 केन्द्रमा बिक्री
भनिसकेपछि यसको अर्थ यहाँहरूले जुन अहिले यो खालको मेकानिजम बनाउँदै हुनुहुन्छ, जिल्ला सङ्घदेखि लिएर टोल टोलसम्म प्राथमिक संस्थासँग सहकार्य गरेर, एउटा आरोप थियो विषयगत सहकारी सङ्घहरू अथवा जिल्ला सङ्घहरू पैसा किनबेच गर्न लागे, यिनले बच्चाको काम गरे भन्ने आरोप थियो।
प्रारम्भिक
यसको पुष्टि चाहिँ तपाईँहरू गर्न खोज्दै हुनुहुन्छ ललितपुरबाट, यो हामीले यही बुझौँ।
हो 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 होइन, एउटा कुरो चाहिँ अझ पनि म भवानजीलाई म के भन्न चाहन्छु भने सहकारी संस्थालाई लाग्ने आरोप भनेको पैसा किन्छन् र बेच्छन् भन्ने आरोप लाग्छ, त्यो स्वाभाविकै हो, इतिहास पढौँ। तर कति किन्ने र कति बेच्ने, अरू के काम गर्ने र नगर्ने मात्र जोड्नु पर्यो त्यसमा। सहकारी संस्थाको माधुर्यता त के हो भने तपाईँले देख्नु भएको छ नि, बेलायतमा सहकारी संस्था स्थापना हुँदा अहिले त्यसैबाट हामीले क्यारियन गरेर यहाँ सिद्धान्त बनाएर यहाँसम्म हामी आइरहेछौँ, संसारमा नाक ठडाइरहेछौँ। यति अरबौँ व्यक्तिहरू चाहिँ 1 अरब चाहिँ 40 करोड व्यक्तिहरू सहकारीमा आबद्ध छौँ भनेको छ, आइसिए भनेका छौँ, हामी आफ्नो आफ्नो ढङ्गले कुरा गरिरहेछौँ। तर त्यो दिनमा के थियो त, त्यो दिनको नियममा के थियो त्यो दिनमा हेर्नु पर्यो के।
भन्ने आजको दिनमा हेर्न पर्यो। माधवजी, समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो। कार्यक्रम समृद्ध किसानमा फेरि पनि बसेर यसै गरी गफ गर्ने वातावरण बनोस्। समृद्ध किसान बनाउनको लागि ललितपुर जिल्ला सङ्घको तर्फबाट तपाईँको नेतृत्व लाग्न सकोस्, त्यो हामीले देख्न सकौँ, त्यो हामीले फेरि कृषि टेलिभिजनमा बसेर छलफल गर्दाखेरि त्यो समृद्ध किसानहरूको चाहिँ आवाज पनि किसानलाई पनि देखाउन सकौँ। यहाँलाई धन्यवाद छ।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। समृद्ध किसान कार्यक्रममा मलाई जुन किसिमको समय दिनुभयो, अमूल्य मौका दिनुभयो, यसको निमित्त तपाईँ लगायत सम्पूर्ण यो हाम्रो टेलिभिजन परिवारलाई समेत पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त।
कार्यक्रम समृद्ध किसानको आजको बसाइमा हामीले ललितपुर जिल्ला सहकारी सङ्घका अध्यक्ष माधव दुलालसँग कुराकानी गऱ्यौँ। किसानलाई समृद्ध कसरी बनाउने र कृषि क्षेत्रको समृद्धिको लागि हामी कसरी लाग्ने कार्यक्रम समृद्ध किसानमा हामी यिनी र यस्तै व्यक्तिसँग फेरि अर्को कार्यक्रममा छलफल गर्नेछौँ। कार्यक्रम हेर्दिनु भयो, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।